स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम राम्रै छ, सुस्वास्थ्य नै भन्नु पर्यो।
अहिले जुन किसिमले देशैभरि जुन किसिमको भाड भैलो छ, व्यवस्थापिका होस्, कार्यपालिका, न्यायपालिकाको कुराकानी गर्ने हो भने जुन किसिमको विवाद अहिले उत्कर्षमा पुगिरहेको यो बिचमा चाहिँ केही समय अगाडि दसैँको अवसरमा राजाबाट एउटा भिडियो सन्देश आएको थियो र त्यो भिडियो सन्देशमा उहाँले भन्नुभएको थियो राज संस्थामा प्रजातन्त्र भएन भने चाहिँ त्यो सान्दर्भिक हुँदैन भन्ने किसिमको जुन किसिमको सङ्केत गर्नुभएको थियो, त्यो विषयलाई लिएर चाहिँ बाबुराम भट्टराई लगायत एक दुईजना नेताबाहेक अरूको टिक्का टिप्पणी आएको थिएन। अहिले पछिल्लो समय शेरबहादुर देउबाले जुन टिप्पणी गरेका छन्, देउबाले चुनौती दिएका छन् राजालाई प्रजातन्त्रको खिलाफमा लाग्ने होइन, बरु चुनाव लडे भइहाल्यो भन्ने किसिमको आज एउटा कार्यक्रममा जुन किसिमको चुनौती दिएका छन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब एउटा कुरो, प्रधानमन्त्री शेरबहादुर देउबाजीले जुन किसिमको बेमौसमी हिसाबमा राजाले जुन कुरा राजाले बोलेका कुरालाई उहाँले चाहिँ हल्का रूपले जुन किसिमको टिप्पणी गर्नुभयो, त्यो टिप्पणीले चाहिँ के अर्थ लाग्छ भन्दाखेरि उहाँहरू आफू नै आफ्नो म कुन गन्तव्यमा जाँदैछु, नेपाली कङ्ग्रेसलाई कुन धरातलीय अवस्थामा हामीले पुऱ्यायौँ, हामीले हिजो जुन बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त हो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र टु पिलर सिस्टम, आज उहाँहरू लाज नमानिकन चाहिँ बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गणेशमानजीको फोटो झुन्ड्याएर हिँड्नुहुन्छ। आज जुन धरातलले उहाँहरू आफू उग्र वामपन्थी धरापमा फस्नु भएको छ, आज जुन हिसाबमा चाहिँ शेरबहादुरजीले चाहिँ राजाको विषयमा चाहिँ सस्तो लोकप्रियताको लागि उहाँले चाहिँ राजालाई चुनाव लडे भइहाल्यो प्रजातन्त्रको कुरा गर्ने हो भने भन्ने विषयमा हल्का टिप्पणी गर्नु चाहिँ त्यो हास्यात्मक कुरा हो।
राज संस्थाको पक्षमा जनलहर बढ्दै गर्दा यो छटपटाहट हो देउबाको?
होइन, उहाँहरूमा चाहिँ के भने उहाँले ल्याएको व्यवस्था र उहाँले जुन झुटको खेती गर्नुभयो जनतालाई, जुन 13 वर्ष जति आज अल्मलिया छन् जनताहरू, आज त्यो परिस्थितिमा चाहिँ के छ भन्दाखेरि उहाँहरू चाहिँ यो व्यवस्था अब तिलमिलाउन थाल्यो। नेपाली जनताले यथार्थ बुझे, किनभने नेपाल जस्तो देशमा राजा प्रजातन्त्र चाहिँ सँगसँगै हुनुपर्छ भन्ने विषयमा जुन कुरा अभिव्यक्ति महाराज धीराजबाट आयो नि, त्यस पछाडि चाहिँ गम्भीर घटना के हो भन्दाखेरि उहाँहरू चाहिँ जे कुरा हिजो जनतालाई उहाँहरू आफैले भन्नुभयो त्यो कुरा चाहिँ पुरा भएन। नभइसके पछाडि जुन परिस्थितिले जुन घटनाक्रम जन्मिएको छ त्यसले गर्दाखेरि चाहिँ आज राज संस्थाको लोकप्रियता बढ्नु तर राजनीतिक पार्टीका पदाधिकारीहरूको चाहिँ असुरक्षित हुँदै जाने अवस्था भयो। त्यो भएपछि त्यो कुण्ठा जुन किसिमको प्रधानमन्त्री शेरबहादुरजीले वकालत गर्नुभयो, यसले चाहिँ तपाईँको चाहिँ उहाँहरू आफूप्रति नै यसले चाहिँ तपाईँको चाहिँ नकारात्मक असर गर्ने अवस्था देख्छु मैले। त्यो भएको कारणले उहाँले त्यो कुण्ठा व्यक्त गर्नु ठिक थिएन।
अब
किन भन्दाखेरि उहाँहरूको धरातलीय अवस्था के हो त भनेपछि बीपीले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, आज उहाँहरू त्यो अक्षर अक्षर पालन गर्नुभयो त? त्यो त छैन। गिरिजाप्रसाद कोइराला 65-63को आन्दोलन पछाडि विघटित प्रतिनिधि सभा पुनर्स्थापन भनेर आन्दोलन एक सूत्रे गर्नुभयो, दिल्लीमा जानुभयो, 12 बुँदे समझदारी गर्नुभयो, 7 राजनीतिक दलको मार्गचित्र अनुसार राजाद्वारा संसद जुन पुनर्स्थापना गराइयो त्यो संसद पुनर्स्थापना पनि असंवैधानिक थियो। त्यो संसद विघटन पनि त शेरबहादुरजीले गर्नुभयो। किन भन्दाखेरि उहाँले तत्कालीन नेपाली कङ्ग्रेस टुक्र्याएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भयो, प्रजातान्त्रिक काङ्ग्रेस भयो। त्यस पछाडि उहाँले निर्वाचन गर्न सक्नु भएन, नसकेपछि धारा 127 लगाइदिनु पर्यो शेरबहादुरजीले नै भन्नुभयो। त्यस पछाडि धारा 127 लगाएपछि फेरि उहाँले 6 महिनापछि निर्वाचन गर्न सक्नु भएन, नसकेपछि धारा 127 अन्तर्गत फेरि मलाई प्रधानमन्त्री बनाऊ भन्दाखेरि तत्कालीन अवस्थामा चाहिँ निर्वाचन गर्न नसकेको हिसाबमा चाहिँ राजाद्वारा चाहिँ शेरबहादुरलाई बर्खास्ती गरियो। त्यसपछि लोकेन्द्रबहादुर चौहानलाई प्रधानमन्त्री बनाइयो, त्यसपछि सूर्यबहादुरलाई प्रधानमन्त्री बनाइयो। फेरि उहाँहरू दुईटाले पनि नेपालको तमाम समस्या समाधान गर्न सक्नु भएन, द्वन्द्वरत माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सक्नु भएन। फेरि सूर्यबहादुरलाई हटाएर चाहिँ स्वच्छ छविको प्रधानमन्त्री माग्नुभयो। त्यस पछाडि फेरि म लगायत 8 जनाले प्रधानमन्त्रीको उम्मेदवार हाल्यौँ, त्यसमा माधव नेपाल पनि हुनुहुन्थ्यो, अरू पनि थिए। भने पछाडि फेरि शेरबहादुरलाई नै सक्षम भनेर प्रधानमन्त्री बनाउनु भयो। भनेपछि फेरि शेरबहादुरले निर्वाचन गर्न नसकेपछि राजाले आफै चाहिँ अब म निर्वाचन गरिदिन्छु, 3 वर्षभित्रमा स्थानीय निर्वाचन र चाहिँ पार्लियामेन्ट्री निर्वाचन गर्छु र तपाईँहरू निर्वाचनमा जानुहोस् भन्दाखेरि उहाँहरू चाहिँ त्यतिखेर चाहिँ के भन्दाखेरि प्रतिगमन भयो भनेर चाहिँ त्यस पछाडि राजाको विरुद्ध आन्दोलन अघि बढ्दै गयो र गिरिजाप्रसाद कोइरालाले एक सूत्री एजेन्डा उठाए संसद पुनर्स्थापना। तर संसद पुनर्स्थापना नेपाली जनताले नेपाली कङ्ग्रेस लगायतका सात राजनीतिक दललाई विश्वास गरेकै हुन्, तर राजनीतिक पार्टीहरूले तर त्यो कुराहरूलाई चाहिँ अलिकति मनन गर्न सकेन। नसकिसके पछाडि राजनीतिक पार्टीहरूले नेपाली जनतालाई के भने भन्दाखेरि प्रतिगमन भयो, संसद पुनर्स्थापना भएपछि प्रजातान्त्रिक फन्डामेन्टल सिस्टममा चाहिँ सबै समाधान हुन्छ भन्ने हिसाबले अगाडि बढ्दै गएपछि पछि गएर राजाद्वारा संसद पुनर्स्थापना भयो। तर राजाले पुनर्स्थापना गरेको संसद पनि असंवैधानिक हो। किन भन्दाखेरि 2047 सालको संविधानको संरक्षक मात्रै राजा हुन्। किनभने राजालाई संसद पुनर्स्थापना गर्ने अधिकार किन थिएन भन्दा शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पनि ताजा जनादेशमा जानु भनेको थियो। भनेपछि तत्कालीन एमालेका महासचिव माधव नेपाल, नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना गरी पाऊँ भनेर हालेको रिटलाई चाहिँ पुनर्स्थापना नगरेर चाहिँ ताजा जनादेशमा जानु भनेको संसदलाई राजाद्वारा असंवैधानिक रूपमा राजनीतिक पार्टीको सात राजनीतिक दलको मार्गचित्र अनुसार भनेर पुनर्स्थापना गराउने, अनि त्यो जसले संसद पुनर्स्थापना गर्ने हैसियत राख्थ्यो त्यो राज संस्थालाई विस्थापन गरियो, धर्मनिरपेक्ष गराइयो। आज हामीले 63 सालमा 65 सालमा भन्दै संसद पुनर्स्थापनापछि उहाँहरूले पहिलो संविधान सभाको निर्वाचन गरेपछि 65 सालदेखि नै स्वतन्त्र नागरिक समाजको नेतृत्वमा हामीले विरोध प्रदर्शन गऱ्यौँ। र चाहिँ हामीले के भन्यौँ भने कृष्णप्रसाद भट्टराईले बिरामी भएर मृत्युसँग पौठे जरी खेलिरहँदा नर्वी हस्पिटलको शैयामा के भन्नुभयो भने म भेट्न गएको थिएँ, कृष्णजीले के भन्नुभयो भने हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू पदाधिकारी, काङ्ग्रेसका पदाधिकारीहरू जुन आफ्नो एजेन्डा छोडेर आज उग्र वामपन्थी धरापमा फस्नु भएको छ र 2047 सालको संविधान भनेको यो काङ्ग्रेसको र चाहिँ प्रजातान्त्रिक शक्तिको र परम्परागत शक्ति र वामपन्थी र प्रगतिशीलको दस्तावेज हो। यसमा निर्मल लामाको पनि हात छ। यो संविधान जारी हुँदा यो संविधानलाई चाहिँ लत्याएर जान खोज्दैछन्, तर पछि गएर नेपाली काङ्ग्रेस पछुताउनेछ भनेर चाहिँ कृष्णप्रसादले भनेका थिए। भनेपछि आज नेपाली कङ्ग्रेसले आफूले जन्माएको दस्तावेज भनेको 2047 सालको संविधान।
अब यो देउबाको अभिव्यक्ति छ नि, अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि चाहिँ अब यो छठ लगत्तै दसैँ सक्यो, तिहार सक्यो, छठ आज जुन भव्यताका साथ मनाइँदैछ छठ पर्व, यो छठ लगत्तै चाहिँ निर्णायक आन्दोलन हुन्छ, त्यो निर्णायक आन्दोलनले चाहिँ यो व्यवस्था फाल्छ भनेर बाहिर प्रचार भइरहँदाखेरि त्यही अनुसारको आन्दोलनका कार्यक्रमहरू अगाडि बढिरहँदाखेरि र राजपरिवारका सदस्यहरूको सक्रियता बढिरहँदाखेरि चाहिँ शेरबहादुर देउबा, प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला तर्सिएका हुन्, गणतन्त्र ढल्ने पो हो कि भनेर
आज छैठ माता चलिरहेछ। हजुर, होइन, उहाँहरूलाई के सूचना भइसक्यो होला जस्तो लाग्छ मलाई भने अब कार्तिक 29 गतेपछि यो निर्णायक आन्दोलन, नागरिक आन्दोलन हुँदैछ र देशैभरिका जनता लगभग 99% जनताहरू चाहिँ अब राज संस्था बेगर नेपाल स्वतन्त्र रहँदैन भन्नेमा पुगे। त्यो भएकाले उहाँहरू चाहिँ अहिले के भन्दाखेरि अहिले खाइपाई आएको सुविधा अब खोसिने भयो, खोसिँदैछ, अब लुट्न नपाइने भयो, अब ब्रह्मा लुट गर्न नपाइने भयो भनेपछि उहाँहरूमा चाहिँ एक किसिमको प्रेत जागेको छ र उहाँहरू बरबराउन सुरु गरिसक्नुभयो।
खोसिँदैछ।
अब नेपाली जनताले राज संस्था पुनर्स्थापना गर्छन्। हामीले हिजो गरेको कुकर्म पनि छताछुल्ल हुन्छ, हामीले गरेका भ्रष्टाचारका फाइलहरू पनि खोलिनेछन्। त्यो खोलियो भने चाहिँ मृत्यु चाहिँ राम्रो हुँदैन भन्ने हिसाबमा उहाँहरू चाहिँ यो चाहे जोसुकै बर्बराइरहेछ नि अहिले, चाहे डाक्टर बाबुराम भट्टराई बर्बराउन्, चाहे शेरबहादुरजी बर्बराउन्, भोलि माधव नेपालजी बर्बराउन्, चाहे भोलि पुष्पकमल दाहालजी बर्बराउन्, तर बर्बराउने मात्रै होइन। हामीले भन्यौँ 65 सालमा नेपाललाई निषेध गर्नु हुँदैन, नेपालको परम्परागत शक्ति, प्रजातान्त्रिक शक्ति र यो देशको चाहिँ धर्म संस्कृति भनेको नेपालको परिचय हो। यो आफैमा देवपाटन हो, यो हिमवत खण्ड हो, पशुपतिनाथको देश, मुक्तिनाथको क्षेत्र, सीता जानकी माता जन्मेको देश, सिद्धार्थ गौतम बुद्ध जन्मेको देश, चैत्य नै चैत्य भएको देश आफैमा देवपाटन हो। यो देवपाटनलाई धर्मनिरपेक्ष गर्नु हुँदैन। नेपाल नै विश्वको एकमात्रै हिन्दू अधिराज्य नेपाल हो। विश्वभरि छरिएका हिन्दूहरूको आस्थाको धरोहर भने पशुपतिनाथ हो, मुक्तिनाथ हो। भनेपछि आज जुन देशलाई, यो देशको परिचय भनेको नि हिन्दू किङडम हो क्या। त्यो भएकाले यसलाई जसरी विस्थापित गराइयो त चाहिँ हत्केलाले सूर्यलाई छेक्ने प्रयास गरियो नेपालमा। आज 94% ओमकार परिवार भनियो, 82% तागाधारी भन्यो, तागाधारी र नतागाधारी गरी 94% हिन्दू बसोबास गर्ने, ओमकार परिवार बसोबास गर्ने, यो आफैमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई जबरजस्ती धर्मनिरपेक्ष गराइयो। त्यो भएको कारणले गर्दाखेरि जनताले अहिले पछिल्लो चरणमा तपाईँहरू जस्तो चाहिँ अनलाइन टेलिभिजन होइन चाहिँ यो जुन सामाजिक अभियानहरू अहिले जति पनि मिडियाहरू आए, यसबाट चाहिँ नेपाली जनता चाहिँ सुसज्जित हुने मौका पाए कि। अनि जनताले अहिले कुरा बुझ्दैछन्। नेपाली जनताले हामी आफैमा, हामी त कस्तो भने कस्तुरीमा आफैमा हराएको बिँडा जस्तो भयौँ कि नेपालीहरू। किनभने हाम्रो हिजो आफ्नो शान थियो, हाम्रो मान थियो। हिजो हाम्रो बाबुबाजेले खुर्पेटो बोकेर पटुका बाँधेर मेटीदेखि महाकालीसम्म मुलुक विस्तार गरेकै हो नि।
तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू।
अब आन्दोलन निर्णायक हुन्छ।
तपाईँहरू निर्णायक आन्दोलन गर्ने भनिरहनु भएको छ। शेरबहादुर देउबा प्रधानमन्त्रीबाट यो किसिमको अभिव्यक्ति आएछ, चहलपहल पछिल्लो समय राजपरिवारको सदस्यहरूको चहलपहलप्रति पनि यो सङ्केत हो।
कुनै पनि बत्ती निम्नुभन्दा अगाडि केही समय उज्यालो हुन्छ के
यसले चाहिँ अब गणतन्त्रवादी र राजतन्त्रवादी बिच चाहिँ अब मुठभेड हुँदैछ मुलुकमा।
होइन। एउटा कुरो हामीले आग्रह विनम्रपूर्वक नेपाली काङ्ग्रेसका पदाधिकारीहरूलाई, नेपाली काङ्ग्रेसका साथीहरूलाई हामी के आग्रह गरेका छौँ भने तपाईँहरू बिपीको लाइनमा तत्काल फर्कनुहोस्। तपाईँको पार्टीका पदाधिकारीहरूलाई, नेपाली काङ्ग्रेसका विद्यार्थी सङ्गठन, नेभी सङ्घलाई, तरुण दललाई पनि हामी के आग्रह गर्छौँ भने 21औँ शताब्दीको मर्यादित राजसंस्थासहितको डेमोक्रेसीको पक्षमा हामी छौँ। हामी निरङ्कुशताको पक्षमा छैनौँ। त्यो भएको कारणले कहाँ
काङ्ग्रेस भनेकै देउबा देउबा भनेर बुझ्ने गरिन्छ नि,
होइन, शेरबहादुर मात्रै काङ्ग्रेस होइन नि, त्यहाँ त काङ्ग्रेस छ नि त, फेरि कङ्ग्रेस नि छ नि त्यहाँभित्र।
तर शेरबहादुर देउबाले जे चाहे त्यही हुन्छ।
होइन, आज पार्टीको पदाधिकारीको उहाँ चाहिँ लिडरसिप भएको कारणले अहिले पत्याउँछ। नेपाली काङ्ग्रेसको पनि महाधिवेशन हुँदैछ नि, नेकपा एमालेको पनि महाधिवेशन हुँदैछ नि।
सरेको सरै छ,
होइन, कति दिन सार्नुहुन्छ, कति दिन भाग्ने होइन? पार्टीको कार्यकर्ताबाट फेस नगरेर कति दिन नेपाली काङ्ग्रेस भाग्छ? नेपाली काङ्ग्रेसभित्र त अधिकांश बिपीवादी छन् नि। बिपी कोइरालालाई जति मुद्दा त शेरबहादुरलाई लागेन नि, होइन।
तर खोइ त बोल्न सक्दैनन्, बोल्न सक्दैनन् बाहिर।
त्यही भएर त पार्टीको झोले खोले नबोले नबन्नुहोस्, तपाईँहरू बाहिर आउनुहोस्, नागरिक बन्नुहोस्। ए बाबा, नागरिक बन्न सिकौँ न अब हामीले। यो देश रह्यो भने जिउ रह्यो भने त घिउ खाउँला नि यार, देशै नरहने अवस्थामा पुग्यो मुलुक। त्यो भएको कारणले आज जुन हिसाबमा शेरबहादुरजीहरू जुन बरबराइरहनु भएको छ, बाबुरामजी बरबराइरहनु भएको छ, उहाँहरू कस्तो भने निम्नी बेलाको बत्तीको बढी उज्यालो आउँछ नि। त्यो भएको कारणले उहाँहरूको चाहिँ उहाँहरूले जनतालाई जुन किसिमको झुटो आश्वासन बाँडेर सत्तामा पुग्नुभयो, प्रधानमन्त्री हुनुभयो, पजेरो चढ्नुभयो, जर्मन सेफरलाई पजेरोमा हालेर चाहिँ पप्पी भनेर बोकेर हिँड्न थाल्नुभयो, तर उहाँलाई त्यहाँ पुर्याउने मान्छेहरूलाई उहाँहरूले सडकमा छोड्नुभयो नि त। आज सर्वहाराको अधिनायकवाद खोइ त? डाक्टर बाबुराम भट्टराईको कुरा लेखेर गरौँ न, उहाँले 2052 सालमा 41 सूत्रे माग राख्नुभयो, तर उहाँले पहिलो शर्त के राख्नुभयो भने संसदीय अभ्यास भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, यो ध्वस्त गर्नुपर्छ र चाहिँ जनताको वैज्ञानिक समाजवाद ल्याउनुपर्छ भनेर क्रान्ति गर्नु भएन। तर उहाँ 10 वर्ष पछाडि दिल्ली जानुभयो, 12 बुधे गर्नुभयो, बासी भात खानुभयो, सोनिया भाउजूको पेटीकोटको भोटो लाउनुभयो, अनि त्यस पछाडि त्यही संसदीय अभ्यासभित्र आएर फेरि कुकुरको मासु त खानुभयो नि। भनेपछि नेपालमा राजनीतिक पार्टीहरूले यो मुलुक बनाउँदैन भन्ने कुराहरू प्रमाणित भयो। राजा महेन्द्रले त्यसै पुस 1 गते 17 साल ल्याएको त होइन रहेछ नि। राजनीतिक पार्टीको पदाधिकारीभित्र प्रजातान्त्रिक नर्म्स नभएको कारणले, किन भन्दाखेरि र आज पञ्चायतले गरेको विकास जति पनि 31 वर्षमा केही भयो त? 52 सालको सशस्त्र द्वन्द्वले 17,000को ज्यान हताहत भयो, लाखौँ जनताहरू कसैको आँखा गुमेका छन्, कसैको खुट्टा गुमेका छन्, कसैको कान छैन, कतिजनाको भविष्य बिग्रियो। किनभने के हो त क्रान्ति पछाडिको सुन्यौलो बिहानी खोइ त? केही अनुभूति पाए? केही टाठाबाठाहरूले काठमाडौँमा घर बनाए, धोबीखोला कब्जा गरे, विष्णुमती कब्जा गरे, चरुमती कब्जा गरे, लुटे खाए।
अब प्रधानमन्त्री देउबाबाट यो
तर त्यो होइन। प्रजातन्त्र भनेको के हो भने उहाँहरू हामीले पनि बुझेका छौँ प्रजातन्त्र। प्रजातन्त्र भनेको घाँस बाँस स्वास्थ्य शिक्षा रोजगार शान्ति सुरक्षा। आज भयो त नेपालमा? आज त लुट खसोट भयो, आज त संस्थागत भ्रष्टाचार। आज हेर्नुहोस् अदालतमा तपाईँको ट्रेड युनियन खडा गरिएको छ, पार्टीका क्याडर बेसहरू न्यायाधीश भएका छन्। आज अदालत हेऱ्यो तपाईँको, आज अदालतको जुन गाई जात्रा छ नि, यो गाई जात्राले मुलुकले निकास पाउँछ? जनताले लोकतन्त्रमा सबैभन्दा बढी विश्वास गर्ने भनेको न्यायालय हो, सर्वोच्च अदालत, पुनरावेदन अदालत, जिल्ला अदालत हो। आज जनताले जहाँ विश्वासको धरोहर हो, हिजो राजा हुँदाखेरि न्याय नपाए गोर्खा जानु भन्थे, आज न्याय नपाए कहाँ जाने अब नेपाली जनता?
अब नेपाली जनता जाने भनेको भद्रकाली सेनाका जाने हो। अब मैले त के भने जब न्यायालयमाथि अत्याचार भयो, जो न्यायालय न्याय खोज्दैछ नेपालमा, अब त्यसको उपचार भनेको सेनाले 2072 को संविधान खारेज गर्ने, नागरिक सरकार गठन गर्ने, नागरिक सरकार मार्फत 2047 सालको संविधानलाई कार्यान्वयनमा ल्याउने र 47 संविधान अन्तर्गत पार्लियामेन्ट्री निर्वाचन गर्ने, अनि त्यसपछि आएको पार्लियामेन्टबाट संविधानलाई संशोधन गरेर सीमाङ्कित जनतालाई के पुगेन, जनजातिलाई के पुगेन, ब्राह्मणलाई के पुगेन, अरू जातलाई के पुगेन। हामीले के भन्यौँ भने नेपाल जस्तो देशले सङ्घीयता धान्दैन, पूर्ण विकेन्द्रीकरण सहितको स्थानीयलाई स्वायत्त अधिकार दिने, कृषिमा क्रान्ति गर्यो भने देशको विकास हुन्छ।
प्रधान सेनापति, यहाँले सेनाको कुरा गर्नुभयो, प्रधान सेनापति भारत भ्रमणमा हुनुहुन्छ, मानार्थ लिनको लागि भारत जानुभएको छ, लिइसक्नु भएको छ।
हजुर हजुर
यो बिचमा चाहिँ भारत भ्रमणले कुनै त्यस्तो खास अर्थ राख्छ मानार्थको उपाधि बाहेक?
होइन, नेपालमा एउटा कुरो के भन्दाखेरि साउथ एसियाकै राजनीति अहिले खलबलिएको अवस्था छ नेपालको कारणले, चाहे चिनको होस् चाहे भारतको होस्। त्यो भएको कारणले गर्दाखेरि मित्र राष्ट्र चिनको के अरे भारतको भ्रमणमा जुन हिसाबमा हाम्रो अब सामान्य प्रधान सेनापति प्रभुराम शर्माज्यू भारत 3 दिने भारत भ्रमणमा गएको कुरा मैले नै सुनेँ।
के के विषयमा छलफल हुन सक्छन्?
किन भन्दाखेरि नेपाल र भारत बिचको जुन कुनै मैत्री सम्बन्ध हो त्यो हिसाबमा नेपालको प्रधान सेनापति भारतीय प्रधान सेनापतिको परमाधिपति र नेपाली सेनाको परमाधिपति भारतीय सेनाको परमाधिपति, भारतीय सेनाको परमाधिपति नेपाली सेनाको परमाधिपति हुने यो चलन हो। यो चलनको जुन सुरुवात जुन कन्टिन्युटी छ त्यो भएको कारणले गर्दाखेरि त्यो आधारमा चाहिँ तरबार साट्ने कार्यक्रम हो। त्यसमा चाहिँ अब सद्भावपूर्वक रूपमा भारतीय सेना अध्यक्षलाई नेपालमा सम्मान गरिन्छ र नेपाली सेनाका प्रधान सेनापतिलाई भारतमा सम्मान गरिन्छ। यो नेपालको यो किसिमको दौते सम्बन्ध हो।
मुलुकमा यो भइरहेको अहिले जुन जटिल परिस्थितिको विषयमा छलफल हुन्छ, हुन सक्छ?
अब होइन, त्यो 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 कुरो चाहिँ अछुतो रहला जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि यो नेपाली सेना भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले खडा गरेको सेना हो। त्यहाँमाथि साउथ एसियामै मात्रै होइन, एसियामै सब पहिलो नम्बरको सेना नेपाली सेना हो, त्यसपछि जापानको सेना हो। भनेपछि आज हाम्रो पुरानो सेना हो। आज नेपाली सेनाले विश्वमा शान्ति स्थापना गर्न संयुक्त राष्ट्रसङ्घ मार्फत संसारलाई शान्ति स्थापना गर्नलाई सहयोग पुर्याउनलाई सक्षम छ भने आज आफ्नै देश रोइरहेको छ, देशै रहने कि नरहने भन्ने अवस्थामा पुग्यो। त्यो बेला यो अवस्थामा नेपाली सेनाले न्यायालयप्रति पनि यस्ता किसिमको हस्तक्षेप भइसके पछाडि नेपाली सेनाले हेरेर बस्नु हुँदैन। नेपाली सेनाले 24 घन्टाभित्र हस्तक्षेप गर्नुपर्छ भनेर मैले पटक पटक बोलेँ। मैले यो देश बोलेको हुँ, मलाई स्वार्थ छैन, लुट्नु छैन। स्वतन्त्र नागरिक समाजका संयोजकको हिसाबले, म यो देशको नागरिकको हिसाबले, यो देश एकीकरण गर्ने सिपाहीका छोरा नाति भएको हैसियतले यो देशको रगत रगतमा यो मुलुक बगेको हिसाबले मैले नेपाली सेनालाई विनम्रपूर्वक 10 औँला जोडेर के आग्रह गरेको भने अब देश बचाउने दायित्व नेपाली सेनाको हो। न्यायालयको पनि यिनले बदनाम गरे, बदखुखाइ गरे, अब सेना अघि बढ्नुको विकल्प छैन भन्ने हामीले उद्घोष गरेको हो। अब सेना जाग्नुपर्छ। अब नेपाली सेना, नेपाली जनता, नेपालका पत्रकार, साहित्यकार, बुद्धिजीवी अब मिलेर अब यो राजनीतिक पार्टीहरूबाट मुलुकलाई केही समयको लागि मुक्त पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ यो कुराकानीको।
हजुर हजुर
अब जस्तो हामीले सुरुमा कुराकानी गऱ्यौँ शेरबहादुर देउवाको जुन राजालाई दिएको चुनौतीको विषयमा, राजपरिवारका सदस्यहरूको सक्रियताको कुराकानी गऱ्यौँ जुन चहल पहल बढेको छ, कुमारी दर्शन को समयमा पूर्व युवराज पारस शाहको हनुमान ढोकामा जुन किसिमको भ्रमण होस्, राजा ज्ञानेन्द्रको भ्रमण लगायत लगत्तै फेरि हिमानी शाहको यता तारकेश्वरमा जुन धाममा भ्रमण, लगत्तै फेरि तराईमा र आज भर्खरै मात्रै पनि छठ को लागि चाहिँ पुष्पवृष्टिसहित जुन कार्यक्रममा हिमानी शाह आफै सरिक भइरहनु भएको छ।
हजुर हजुर हजुर
यो बिचमा चाहिँ देउबाको जुन किसिमको अभिव्यक्ति आयो, यसले चाहिँ अब राजपरिवारका सदस्यहरू धेरै गतिविधि गर्यो है, चहलपहल धेरै भयो तिमीहरूको भन्ने किसिमको कुनै एक्सन शेरबहादुर देउबाबाट राजपरिवारका सदस्यमाथि त्यस्तो एक्सन हुनसक्छ अब?
त्यो हुन सक्दैन। उहाँले एउटा कसैको उस्कावटमा या कुनै उसमा बोल्नुभयो होला होइन, तर एउटा कुरो के भन्दाखेरि जुन हिसाबमा राजसंस्थाका प्रतिनिधि पात्र, चाहे युवराज पारस हुन् चाहे हिमानी युवराजी हिमानी सरकारको जुन किसिमको जनतामा जाने जुन लोकसहमति भन्छ क्या, नेपालको शाहवंशीय राज संस्था लोकसहमतिको आधारमा चल्यो। यसमा अलिकति चर्चा गरौँ। जस्तै 2007 सालमा स्वर्गीय त्रिभुवन सरकार प्रजा परिषदको 54 सदस्य लिएर शिरपेचको बाजी राखेर राजा त्रिभुवनले प्रजातन्त्रको जनताको पक्षमा लडेको होइन। नेपालको प्यालेस जहिले पनि जनताको पक्षमा हो। जुन हिसाबको आज छठ चलेको छ हाम्रो तराईमा, जहाँ भरे बेलुका अस्ताउँदो सूर्य र भोलि बिहान उदाउँदो सूर्यको दर्शन गरिसकेपछि छैटी माताको दर्शन गर्नु यो हाम्रो तराईवासी 22वटा जिल्लामा भनौँ न, यो 22वटा जिल्लाको मात्रै यो के अरे चाड होइन, यो हामी सम्पूर्ण 3 करोड जनताको चाड हो। किन भन्दाखेरि मनाउने तरिका फरक फरक हुन्छ। त्यो भएको कारणले गर्दा जुन हिसाबमा त्यहाँ युवराजी हिमानी सरकार जानुभएको छ त्यो एक असाध्यै राम्रो हो। किन मैले के भने नेपालको राज संस्था लोक सहमतिको आधारमा चल्यो। लोकले भन्यो संसद पुनर्स्थापना गरे नि त राजाले, इन्कलाबको आधारमा ल ठिकै छ त भनेर संसद पुनर्स्थापना गरे नि। र जसले संसद, जसले यहाँ त माकुराको जस्तो भयो क्या, सन्तान जन्मायो माउ खायो, यिनीहरूले त माकुरा नीति लिए नि त। त्यो भएको कारणले गर्दाखेरि नेपालको राज संस्था परम्परागत रूपमा पनि लोकसहमतिको आधारमा चले। उहाँहरू जनतामा जाने, जस्तै वीरेन्द्रनगर कसरी विकास भयो त, राजा वीरेन्द्र गएर महिनौँ वर्षौँ बसिदिएको कारणले वीरेन्द्रनगर विकास भयो होइन। भनेपछि राजाहरू जहाँ जहाँ गएका छन् विकास भएकै छन्। राजा महेन्द्रले पनि मौका प्रस्त जनताको पक्षमा काम गरिबक्स्यो। जस्तै 19 सालमा भूमि सुधार कार्यान्वयनमा राजा महेन्द्रले जमिनदारको जमिन खोसेर गरिबलाई नबाँडिदिएको भए आज जमिनदार र गरिबको खाडल कस्तो हुन्थ्यो भन्नुहोस् त। भनेपछि नेपालको राजाहरूले मौकाप्रस्त देशलाई प्रगति गर्नको लागि राम्रै काम गरेका छन्। जस्तै बडा महाराज धीरा पृथ्वीनारायण शाहले एकीकरण सुरु गरिबक्स्यो, त्यसलाई चाहिँ उहाँको चाहिँ देवीघाटमा असामान्य निधन भइसकेपछि उहाँको कान्छो छोरा बहादुर शाहले त्यसको पश्चिम नेपाल चाहिँ प्युठानदेखि लिएर गएर विस्तार गरिबक्स्यो। भनेपछि राजा त्रिभुवनले प्रजातन्त्रको लागि लडिबक्स्यो। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गदेखि अरनिको राजमार्गदेखि औद्योगिकरण गरिबक्स्यो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएर चाहिँ यो देशलाई शान्ति क्षेत्रको प्रस्तावको अघि बढाइबक्स्यो, असंलग्न परराष्ट्र नीतिमा अघि भइबक्स्यो। राजा ज्ञानेन्द्र त बडा तपाईँको मौकै पाउनु भएन। भनेपछि उहाँले केही गर्छु भन्दा उहाँसँग पात्रहरू गतिलो नहुँदाखेरि राजाले दरबार छोडेर नागार्जुन जानुपर्ने अवस्था हो। त्यो भएको कारणले उहाँले नै बोलिबक्सेको कुरा के छ भने मेरो व्यक्तिगत विषयमा त परै जाओस्, राज संस्था के कारणले आवश्यक थियो र चाहिँ राज संस्थाको विषयमा बोलिदिने मान्छे नै भएन भने त उहाँले दरबार छोड्ने बेलामा विज्ञप्तिमा बोलिबक्सेको छ नि त। त्यो भएको कारणले नेपालको प्यालेसको औचित्य हामीले नेपाली जनतालाई हिजो पुष्टि गर्न सकेनौँ। आज तपाईँहरू जस्तो मिडिया साथीहरू हुनुहुन्छ, हामी जस्तो इतिहासका तपाईँको चाहिँ सिपाहीका सन्तान, हाम्रा बाबुबाजेले यो मुलुक कुर्बानी गरेका सन्तानहरूले आज मिडिया मार्फत सम्पूर्ण जनजनमा चाहिँ देशको स्थिति यो है, यो देश यो कारणले बनेको, यो देश यो कारणले बच्छ भनेर हामीले भन्ने मौका नि पायौँ नि त।
हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामी चाहिँ यही कार्तिक 29 गतेबाट शान्तिपूर्ण नागरिक आन्दोलन गर्दैछौँ होइन। माइतीघर मण्डलामा दिनको 1 बजे हामी कन्टिन्यू दिनको 1 बजे त्यहाँ भेला हुन्छौँ र सबै राजनीतिक पार्टीलाई नै हामी के भन्छौँ भने नेपाली जनताले धेरै 5वटा ठुल्ठुला आन्दोलन र तथाकथित जनयुद्ध पनि लडे। अब आन्दोलनले मात्रै निकास निस्किन्न, राजनीतिक पार्टीहरू अझै पनि इगो नपाल्नुहोस् भनेपछि राज संस्था प्रजातान्त्रिक शक्ति अब एक अर्कामा नग्र मासु जस्तो मिल्नुहोस्, यो देश हाम्रो हो भन्ने सबैले अपनत्व गर्ने अवसर सबैले पाउनुपर्छ। त्यसको लागि सजग हुनको लागि सबैलाई आग्रह गर्छु। जय गुरु गोरख।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।